नगर दाइ यार, सिधा हिँडिहाल हो, बटारिहाल कि बटारिहाल। सुस्त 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 सुस्त। अर्को शनिबार हामी चाहिँ पोखरा जाँदैछौँ एक दिनको लागि। अनि जे होस् त्यहाँ चाहिँ रमाइलो गर्नुपर्छ। धेरै दिनपछि भयो अब भेटघाट चाहिँ। सो नमस्ते सबैजनालाई, welcome back to my channel. र अहिले चाहिँ करिब करिब 1 बज्यो, ठ्याक्कै 1 बज्यो, 1 बजे भ्लग स्टार्ट हानेको। अनि म चाहिँ अब आज मेरो उता काम थिएन क्या, अनि जस्ट त्यही भएर चाहिँ काम नभएर चाहिँ म यहीँ बसिरहेको हुन्छु कि देवीनगरै बसिरहेको हुन्छु। सो यहाँ पसलमा। अनि जे होस् अब यत्तिकै बसिरहेको थिएँ कि अब साथीले पनि मेसेज गऱ्यो, ल जाऊँ न त भन्ने कुरा गऱ्यो। अनि त्यसपछि चाहिँ अब खानासाना पनि खाएन, यताउता पनि भएन। अहिले चाहिँ हामी चरङ्गे जाँदैछौँ, चरङ्गे जान्छौँ कि अब कहाँ जान्छौँ अब त्यो मिलाएर बुझाउनु होला, गइसकेपछि देखाउँछौँ। अनि त्यही हो। ल अब आफ्टर लङ टाइम पछि आएको यार, कपडै लेखेन मैले त यार। अब यहीँ लायो धोयो अनि अर्को लायो, त्यो गरेर यस्तो झ्याउ भएको छ नि। अब कुरो मिलाएर बुझ्नु के अरे। अनि सो त्यही हो। ल अब चाहिँ यसो जानु पऱ्यो, अहिले चाहिँ 1 बज्यो। ल टक्क लाएर अहिले चाहिँ म यहीँ छु, निलगिरी ठ्याक्कै अपोजिट। यहाँ त खुलेछ त, अघि त खुलेको थिएन त दोस्त। निलगिरी त अघि त बन्द छ शनिबार भनेर त।
हो के गर्नु कुरो गर्नु
अनि त्यही भएर चाहिँ जसले चाहिँ मेरै च्यानल हेरेर आएन क्या।
कुन छ त?
अनि मलाई चाहिँ के भन्न चाहन् यिनले चाहिँ भन्दा चाहिँ, भाइ तिमीले यार यो भ्लग फ्लग छोडिदेऊ मलाई भन्छन् कि यिनले चाहिँ। अनि भ्लगबाट केही पनि हुन्न, कन्टेन्ट बनाऊ भन्छ। अब कन्टेन्ट अब के गर्नु त, मलाई भ्लग मनपर्छ त, कन्टेन्ट अब
आउन्न भने कसरी आउन्न भने कन्टेन्ट बनाउनु त्यही भएर भ्लग बनाएको भने भ्लग सजिलो।
जे भए पनि भ्लगमा पनि मेरो इष्टमित्र छन् कि भाइ।
ए बुझेर है
मैले भ्लगैबाट दुइटा लभ पारेको क्या, भ्लगैबाट मैले दुइटा लभ पारेको कि भाइ, अँ लभवाला के।
ल
अनि त्यही हो। ल अब चाहिँ हुन त अब पहिलाको मेरो अर्को आइडीमा त हेर्नुहुन्थेन होला नि त, के थियो कस्तो थियो म कस्तो थिएँ कतिजनाले भन्नुभएको छ। अब त्यही भएर चाहिँ अब यत्तिकै भइरह। अब तपाईँहरूलाई चाहिए भए यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो साउजीलाई। टक्क लाएर यहाँ छ, ए यस्तो यस्तो छ ए है, सम्झिनु होला यदि मलाई सम्झिनुहुन्छ कि होइन, यसो डिस्काउन्ट हुन्छ। ल अहिले चाहिँ हामी टक्क लाएर यहाँ चरङ्गे आइसकेका छौँ र यत्तिकै झ्याउलाएर आएको के। अब यस्तो छ, शनिबार छ नि त यहाँ त, त्यही भएर उतातिर पनि रमाइलो छ, यता पनि रमाइलो छ, सबै आफ्नो ए होइन। अब उता पनि रमाइलो छ। जोस् अब शनिबार चाहिँ जोस् यता जतिसुकै काम गरे पनि दुःख भुलाउनको लागि चाहिँ एक हप्ता चाहिँ बहुत रमाइलो हुन्छ क्या त। 3 ठाउँ छ, 1 2 3 यहाँ छ। अनि बाइक्सको लुक्स हेर्नु, हिजो ऐना निकालिदिएको ऐना यस्तो हेर्नु पहिला सुरुमा बाइकको लुक्स फेरि यस्तो छ कि दामी छ। हिजो ऐना निकालिदिएको, ऐनाको लुक्स कस्तो आउँछ भनेर यहाँको निकाल्दै यहाँको भाँच्यो ऐना चाहिँ। अब यसलाई निकालेर वेल्डिङ गर्नुपर्छ, कति कोसिस गरेको हुँदै भएन कि। ल बाइकको लुक्स चाहिँ यस्तो छ, हैट बाइकको लुक्स र यता साथीको लुक्स फेरि मान्छे त। ल अब चाहिँ हामी एकछिन बस्छौँ, जाऊँ न त्यसो पुलतिर जाऊँ, पुलतिर भन्दा पनि यता जाऊँ के, जाऊँ कि खोला त्यो दामी आउँछ कि फोटो दामी खिचिदिन्छु कि मैले आइज कि जाऊँ। यहाँ आएपछि अनि त्यहाँ नआउँदा त मजै आउन्न, उहाँ दामी गइरहेको क्या। सो अहिले चाहिँ हामी यो चरङ्गेबाट हिँडिसक्यौँ। त्यहाँ चाहिँ खासै बसेन कि, त्यहाँ मान्छे खासै अब धेरै अब त्यही अब झ्याउलाहरू भयो त्यही हिँडेको। अनि ल अहिले चाहिँ सरर हिँडेको। यो मिरर नहुँदा यस्तो देखिने कि बाइक फेरि कस्तो कि स्पोर्ट भन्नाले पनि दामी देखिने क्या, मजै आउने क्या चलाउन पनि, अलिक घाचाखुचुक पनि केही नआउने। त्यही भएर चाहिँ धेरै दिनपछि आफ्टर लङ टाइमपछि दोस्त र म चाहिँ यसरी घुम्न हिँडेको। अब त जे भन्यो भन्दा अब के हुन्छ नि अब। अनि त्यही हो। अब यता यस्तो छ, यता यस्तो दाउरा खोज्छन्, दाउरा खोजेर अटोमा हालेर हराम व्यापार गर्छन् कि यता फेरि व्यापार गर्ने कि आफैलाई होटल आयो कि अब थाहा छैन। त्यही हो। ल अब चाहिँ मजाले जाने अरे। यो यस्तो छ, यो चरङ्गेको बाटो सब राम्रो छ, यहाँदेखि उदेपारीदेखि यहाँसम्म अलिक नराम्रो छ क्या। त्यही हो फरक भनेको यति हो। अरू त फेरि सब बबाल बबाल। तिमी बोल न जे। यहाँबाट त यस्तो दामी मक्खन आउँछ यहाँबाट बाटो फेरि। ओहो नि अझै यो अझै हरियालीमा यस्तो दामी हुन्छ नि बाटो त। यो बाटो त अब हिँड्ने त कल्पनै गर्न सकिन्न यार।
नहान है पेटबाट, फेरि दुईजनै घङ्ग्राङ्गै गइरह भिडियो नबनाउने चक्कर। ल अब यहाँबाट चाहिँ तलतिर गएर भेटौँला है त। अहिले चाहिँ यहाँ हामी यसो बाइक प्लस अनि फोटासोटा खिच्नको लागि रोकेको। यो फेरि लजाउँछ क्या, मान्छे देख्ने बित्तिकै लजाउने बानी छ कि यसको। फेरि यस्तो दामी नजारा छ यता तलको। फेरि हुन त अब नजाऊँ, अब को को के होला, अब जसो पनि हुनसक्यो अब। त्यही भएर चाहिँ म यसो यताउता देखाइनँ। ओए यो त सालको बुटो के के बन्छ होला यार यसो गर्दा यार। अनि हाम्रो चाहिँ अब दोस्तको र मेरो चाहिँ लङ टुरै निस्किनु लाग्छौँ हामी चाहिँ होइन। दोस्तले पैसा बनाउँदैछ। हामी चाहिँ अबको कि अब आउने शनिबार कि अर्को शनिबार हामी चाहिँ पोखरा जाँदैछौँ एक दिनको लागि। अनि जे होस् त्यहाँ चाहिँ रमाइलो गर्नुपर्छ। बिहान जाने, शुक्रबारतिर गइन्छ होला, शनिबार बसेर नाइट फर्किने तरिकाले जानु लाग्छौँ। I hope त्यहाँसम्म बाइकले साथ दिन्छ। यसको चाहिँ के भन्छ, एउटा गेस किट भन्ने हुन्छ यो वाला, यसको त्यो फेर्न छ, मसँग सामान छ तर मिस्त्रीले नभ्याएर मात्र हो। यो लिएर बुटोलमै फेराउँछु। टायर पनि फेरिसकेँ, अब प्रब्लम केही छैन। ब्याट्री हो, ब्याट्री त हिँड्दा हिँड्दै चार्ज भइहाल्छ अनि स्टार्ट भनिहाल्छ। अनि तपाईँको आएको यो ऐना पनि हाल्नै पर्छ। अनि त्यसमा चाहिँ त्यसपछि अब समस्या छैन। साइड लाइट चाहिँ छैन ड्युटी। साइड लाइट चाहिँ अब चिट खान सकिन्छ, अब मिलाएर एडजस्ट गरेर जाने हो त्यहाँ चाहिँ। अनि सर अब फसो दिन त अनि के छ र यार, आफ्नै त अनि त्यही हो। ल अब चाहिँ त्यस्तै गरेर जान्छौँ कि घनाकार जङ्गलमा। तर यो जङ्गलमा त्यस्तो यादगार छ क्या मेरो त होइन। लास्ट के के छ के के यहाँ त भन्नै हुन्न। ओहो सिगरेट भन्दा त्यस्तो छैन, जे होस् पल्ला पल्ला घुमिन्थ्यो नि त यो बाटोमा। के भएको अचल यार, के भएको अचल, केटीहरूले बाइक चलाउँदैछ नि, केटाहरू पछाडि बसेको छ। आफ्नो दिन कहिले आउने यार। यस्तो एनएस एस बाइक छ छैन, चलाउनु छैन, केटी पनि छ, चलाउनु त छ अरे, अब केटी चाहिँ नभएपछि कताबाट के हुन्छ त नि। अब त्यस्तै छ कि अघि मैले अब देखेको थिएँ डुक बाइक एउटा केटीले केटो पछाडि, आफ्नो त अब छँदैछ, हेरिरहन्छ नि त यार। ल ल खिचौँ ल जाऊँ। नगर दाइ यार, सिधा हिँडिहाल हो, बटारिहाल कि बटारिहाल। सुस्त सुस्त ल, सुस्त सुस्त। यो रेसमा अलिकति जान्छ क्या। सुस्त ल, सुस्त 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 ल, बास सुस्त भयो। सुस्त सुस्त दादा दादा, एक गियरमा आयो एउटा पड्किन्छ साइलेन्सर। ल ए नहान्न, गियर चेन्ज किन हान्न पर्ने, त्यो मारेर छोड्छस् कि मलाई थाहा। साउन्ड त फेरि हो। सुस्त सुस्त त गाडीहरू आए। सो अहिले चाहिँ म आएर पनि अब गुड नाइट हुन लागेको। बाइक चाहिँ यहीँ छ, किनकि अहिले चाहिँ हाम्रो तिनवटा छ, यहाँ देखाइदिन्छु। हाम्रो चाहिँ बाइक तिनवटा, यहाँ मेरो भइहाल्यो, अनि त्यहाँ सौगातको, अनि त्यहाँ अङ्कलको स्कुटर। त्यही भएर चाहिँ आज हामीले यहाँ लिएर आएको मेरो बाइकलाई चाहिँ, किनकि म त अब लेट उठ्छु नि त, मेरो ड्युटी जाने टाइम त 8 बजेर 8 नै 9-10 बजेतिर अब म जाने, त्यही पनि अब भोलि थाहा छैन। दिदीहरू त्यहाँ सिक्ने दिदीहरू चाहिँ अनि लेडिजहरू चाहिँ सबै पूजाको लागि जानुभयो। अहिले चाहिँ धेरै जसो पूजा हुन्छ, म पनि जाने पर्सितिर फेरि पूजा। म कहिले जान्छु भन्दाखेरि सोमबार जान्छु म आज। अनि त्यही हो ल, अब चाहिँ यतिकै बसेको। अब चाहिँ आजको लागि म गुड नाइट हुन्छु। अब चाहिँ म तपाईँहरूसँग नेक्स्ट ब्लगमा भोलितिर के कस्तो हुन्छ अर्को ब्लग लिएर आउनेछु। हस् त, बाई बाई।